सूर्यको सतहको चम्किलो भागलाई के भनिन्छ भनेको छ, पेनोरमा भनिन्छ। यो चाहिँ यसमा चाहिँ ख्याल गर्नुपर्छ कस्तो त भन्नुपर्दा सूर्यको सतहको भनेको यो सूर्य भयो, अब यसको सतह भनेको यसको बाहिरी भागको चम्किलो घेरालाई फेरि चम्किलो घेरालाई चाहिँ सूर्य छ नि त, अनि यस्तो बाहिरी भागमा चाहिँ चम्किलो घेरा छ जुनलाई चाहिँ पेनोरमा भनिन्छ। के अरे पेनोरमा भनिन्छ, जुन चाहिँ चम्किलो घेरालाई चाहिँ पेनोरमा भनिन्छ। अनि त्यसपछि के छ त भन्नुपर्दा सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ भन्दाखेरि उम्रा भनिन्छ। सूर्यको मध्य भागमा भनेको यो सूर्य हो, अनि यसको सतहमा पेनोरमा भयो, अनि त्यसपछि बिचमा भएको धब्बालाई चाहिँ उम्रा भनिन्छ। के अरे उम्रा भनिन्छ। मजाले याद गर्ने, बाहिरको भागलाई पेनोरमा भनिन्छ, भित्रको भागलाई उम्रा भनिन्छ। अनि त्यसपछि के छ त भन्दाखेरि सूर्यको सतहको भागलाई के भनिन्छ भन्दा फोटोस्फियर। सूर्यको सतहको भाग अथवा the brightest surface of sun is called photosphere. यो एक कुरा याद गर्ने, the brightest surface of sun is called photosphere. अनि त्यसपछि के छ त भन्दाखेरि हेलिस्कोप भनेको छ। अब यो सूर्य हेर्नलाई प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ त भन्दाखेरि हेलिस्कोप। सूर्य हेर्नलाई प्रयोग गरिने यन्त्र, सूर्य हेर्नलाई प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। सूर्य हेर्नलाई प्रयोग गरिने यन्त्र के हो त भन्दाखेरि हेलिस्कोप हो। सूर्य हेर्नलाई हेलिस्कोप प्रयोग गरिन्छ। अनि त्यसपछि भन्नुपर्दा सूर्यको प्रकाश के हो त भन्नुपर्दा पृथ्वीसम्म आउने माध्यमलाई के भनिन्छ त भन्नुपर्दा रेडिएसन भनिन्छ। सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म आउने माध्यमलाई चाहिँ के भनिन्छ त भन्दाखेरि रेडिएसन भनिन्छ। सूर्यको प्रकाश चाहिँ पृथ्वीसम्म के को माध्यमले आउँछ भन्नुपर्दा रेडिएसन। अनि यो ताप प्रसारण हुने माध्यमहरू पनि धेरैवटा छन्, जुन चाहिँ कसरी हेर्न सकिन्छ भन्नुपर्दा कस्तो त भन्दाखेरि ताप प्रसारण हुने माध्यम चाहिँ के के छ त भन्दाखेरि पहिलो नम्बरमा भन्नुपर्दा कन्डक्सन, कन्भेक्सन र रेडिएसन छ। कन्डक्सन भनेको चाहिँ यो सोलिड एउटा वस्तु हो, अनि यो सोलिडबाट यो सोलिडमा सर्छ ताप भने त्यसलाई चाहिँ कन्डक्सन भन्छ। जस्तै अब हामीले आगो बालेको छौँ, आगोमा हामीले केही फलामको कुरा हाल्यौँ भने फलामको कुरा त यहाँ तातिएको हुन्छ नि त, अनि यसको यो फेद पनि किन तातिन्छ त भन्नु पऱ्यो त्यो कन्डक्सनको माध्यमले गर्दाखेरि तातिन्छ। अनि त्यसपछि भन्नुपर्दा कन्भेक्सन भनेको कस्तो त भन्दाखेरि कन्भेक्सन भनेको चाहिँ तरल पदार्थ छ, यो तरल पदार्थ एउटा बाल्टी साल्टी भयो, एउटा कितली भयो, जुनलाई चाहिँ आगो लाग्यो तलबाट भने यो यहाँ लागेको छ नि त आगो त, किन यहाँको पानी तात्छ त भन्दाखेरि त्यो कन्भेक्सनको माध्यममा। अनि शून्यमा चाहिँ प्रकाश उयो हुन्छ, शून्यमा चाहिँ प्रकाश कसरी, प्रकाश र ताप कसरी आउँछ त भन्ने कुरालाई चाहिँ रेडिएसन भन्छ। जस्तै शून्य, अब सूर्य र पृथ्वीको बिचमा त केही पनि छैन, शून्य, न कन्डक्सन भयो न कन्भेक्सन भयो, जुन र पनि ताप आइसक्छ त भन्दाखेरि त्यसलाई चाहिँ रेडिएसन भनिन्छ। त्यो कुरा याद गर्नु पर्यो। अनि त्यसपछि सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ भने प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ त भन्दाखेरि पारा हेलियोमिटर भनिन्छ। अनि त्यसपछि भन्नुपर्दा सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ त भन्दा सूर्यको विकिरण नाप्ने